हेलो, नमस्ते, छजलो झोरले लासो फ्याफुल्ला सेवा सेवाहरू टासिदेले गुड इभिनिङ कोन्निचिवा अन्त सम्पूर्णलाई जापान मुसाफिरको तर्फबाट। अनि आज पनि म तपाईँहरूसँग फेरि अर्को एउटा भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरेर बेल आइकन बटन दबाइदिनु होला भन्दै तपाईँहरूलाई हम्बल रिक्वेस्ट गर्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु। म चाहिँ अहिले फोनमा बोलिरहेको कारणले चाहिँ तपाईँको भोइस ओभर गर्नुपर्ने भएको छ यहाँनिर चाहिँ होइन। एक्चुअली यो भिडियो चाहिँ विशेष गरी तपाईँहरू जो होइन जापानमा हुनुहुन्छ उहाँहरूको लागि, अनि जो जापान आउन चाहनुहुन्छ उहाँहरूको लागि है त। जापानमा हुनुहुन्छ तपाईँहरू, घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ अनि तपाईँहरू अलि नजिकको होइन, सस्तो अनि के भन्छ नजिकै एकै दिनमा पुगेर आउन सक्ने, मजाले इन्जोय गर्न सक्ने ठाउँ खोज्दै हुनुहुन्छ भने केक्यू कुरिहामा तपाईँहरूको लागि एकदम बेस्ट पोइन्ट हुनसक्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यता आसपासको होइन, अति दामी ठाउँ छ यो चाहिँ। तपाईँको कुरिहामा बिच पनि त्यहाँ नजिकै पर्छ। तपाईँहरू अब स्पेसल्ली गर्मी मौसममा चाहिँ तपाईँहरू बिचको आनन्द लिन सक्नुहुन्छ, बिच भलिबल पनि खेल्न सक्नुहुन्छ। अनि त्यहाँबाट पर परसम्म होइन सनसेटहरू सनराइजहरू हेर्नको लागि अति दामी ठाउँ छ। त्यहाँदेखि तपाईँको यहाँ वरिपरि बजार पनि अति गजबको छ है। तपाईँहरू होइन नर्मल्ली यत्तिकै बजार मात्रै हेर्छु भन्नुहुन्छ भने पनि अति दामी ठाउँ छ तपाईँहरूको लागि। स्पेसल जापानमा जो हुनुहुन्छ अनि एक दिनको ट्रिप जान चाहनुहुन्छ यसो होइन, व्यस्तताको बावजुद आफ्नो काम ड्युटी सकेर रखेर छोटो बचेको एक दिनको बिदा म्यानेज गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो ठाउँ चाहिँ अति गजब हुनसक्छ। तपाईँहरू यहाँ जान सक्नुहुन्छ है त। अनि दोस्रो कुरा, अब अहिले नयाँ जापान आउन चाहनुहुने तपाईँ सम्पूर्णको लागि विशेष, जो जापान आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ भाषा मेन भइहाल्यो, अनि मेन्टल्ली एन्ड फिजिकल्ली चाहिँ एकदम प्रपर प्रिपेयर भएर आउनु होला। हुन त जुनसुकै विदेशको जुनसुकै ठाउँमा जानलाई त्यो चाहिँ चाहिन्छ, तर जापान त्यो ठाउँ हो जहाँ तपाईँहरू होइन सानो सानो कुराहरूमा क्र्याक हुनसक्छ क्या। यस्तो सिस्टमले पेलेको देश छ नि जापान, तपाईँहरू सानो कुरामा टुट्न सक्नुहुन्छ क्या। त्यही भएर आफूले आफूलाई चाहिँ म यो गर्न सक्छु है भन्ने खालको प्रिपेयर गराएर आउनु, स्पेसल्ली स्टुडेन्टमा आउने भाइ बहिनीहरूको लागि।
यस्तै छ कहानी परदेशीको। गजब छ साथीहरू आजको मौसम चाहिँ। अब बिस्तारै जाडो बढ्दैछ जापानमा। आज मौसम चाहिँ खतरा खुलेको छ यार, मौसम चाहिँ अजिब छ, चिसो हावा चलेछ होइन, काम सक्को। तपाईँहरू योकोहामा नजिकै हुनुहुन्छ भने यो ठाउँ चाहिँ आउन मजाको ठाउँ छ है साथीहरू। शनिबार रातिको भट्टीमा बस्नलाई होइन, दारू खानलाई गजब छ नि हो ठाउँ चाहिँ। अनि यस्तो मान्छे उडाउन मान्छे उडाउन जस्तो हावा चल्छ है, कपाल त पुरुरु भइरहेको छ हेर्नु त, त्यस्तो पहाडको जिउ छ है होइन। है राजेश हमारले चाहिँ कपाल सपक्क पार्नुपर्छ कि, अनि बल्ल पो हिरो हिरो गनाउँछ त यहाँ ठे। इतना नहीं चलना नहीं। गजब ठाउँ छ साथीहरू, गजब। दारू खानको लागि भट्टी होइन नजिकै, अनि घुम्नको लागि गजब ठाउँ छ। आज मौसम चाहिँ अति गजब खुलेको छ। ल बजाइ त रातो बत्तीमा चुइँ चुइँ हिँडिरहेको यार। किता कुरिहामा स्टेसन त यहीँ पो रहेछ, म कहाँ जानु लागेको होला नि, स्टेसन जानु पऱ्यो। स्टेसन यता रहेछ, म चाहिँ झन्डै अगाडि गइदिएको सुइँ सुइँ पारामा होइन।
यस्तो मजाले सजाएको हुन्छ रुख यार, कत्रो यार, आमामामा। किताकोरियामा स्टेसनबाट लाइभ प्रसारण गर्दैछु म। ट्रेनको लिक रहेछ यहाँ, पट्याङ पट्याङ गर्दैछ होइन। ट्रेन देखाउँछु ल म तपाईँहरूलाई। गैल्बा ट्रेन